हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ र विशेष अङ्क लिएर उपस्थित भइसकेका छौँ। हामी यो फिफा विश्वकप 2026 सञ्चालन भए यता निरन्तर तपाईँहरूसँग जोडिरहेका छौँ। विभिन्न खेलहरूका बारेमा जानकारी हामीले तपाईँहरूलाई गरिरहेका छौँ र प्रदर्शन लगायतका खेलाडीका र ती सँगै खेलाडीले आफूले जुन ढङ्गले प्रस्तुत भइरहेका छन्, जुन ती खेलाडीको प्रदर्शन सँगसँगै जसरी ती समर्थकहरूले चाहिँ अपेक्षा गरे अनुसारका खेलहरू भइरहेका छन् कि छैनन्, त्यो विषयमा पनि हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। आज पनि हामी यो राउन्ड अफ 32को एउटा खेल सम्पन्न भइरहँदा र अबका खेलहरूका बारेमा जानकारी दिनका लागि निरज कोइरालासँगै म नमराज भण्डारी उपस्थित भएका छौँ। खेल यो कार्यक्रमको सुरुवातमै हिजो सम्पन्न भएको मध्यराति जुन खेल भयो राउन्ड अफ 32को, त्यो खेलबाट नै हामी आज कुराकानी गर्छौँ र सँगै अरू विषयमा पनि आज हामी केन्द्रित रहेर छलफल कुराकानी गर्नेछौँ।
अब हिजोको राउन्ड अफ 32को पहिलो गेम होइन, साउथ अफ्रिका र क्यानाडा बिच भएको थियो, जुनमा चाहिँ हिजोको कार्यक्रममा हामीले भनेका थियौँ कि यो दुइटाको प्रेडिक्सन के होला भनेर हामीले सामान्य अनुमान गरेका थियौँ नि त होइन। ठ्याक्क त्यो अनुमानमा चाहिँ हामीले क्यानाडाले चाहिँ साउथ अफ्रिकामाथि केही जित्छ, जित निकाल्छ भनिरहँदाखेरि चाहिँ अन्तिम अन्तिममा आएर मात्रै त्यो हाम्रो प्रेडिक्सनलाई मिल्ने खालको चाहिँ त्यो क्यानाडाले त्यसरी प्रदर्शन गर्यो, नभए त के हो के हो भइसकेको अवस्था थियो। लगभग निर्धारित त्यो 90 मिनटमा चाहिँ होइन बराबरी खेल्छ, त्यो इन्जुरी टाइममा पनि बराबरी नै खेल्ला खेल्ला जस्तो भइसकेको अवस्थामा अब चाहिँ ल यो फेरि यो गेम लम्बेर अर्को 30 मिनट थप्ने भयो भनिरहँदाखेरि चाहिँ होइन अन्तिममा क्यानाडाको तर्फबाट जुन गोल आयो त्यसले चाहिँ राउन्ड अफ 32को पहिलो गेम चाहिँ निर्धारित समयमा नै सकिसकेको छ। र सबभन्दा ठुलो कुरो हिजो हामीले इतिहासको कुरा पनि गरेका थियौँ, यो दुइटामा चाहिँ जसले जिते पनि एउटा नयाँ इतिहास चाहिँ यो फिफा वर्ल्ड कपमा नयाँ लेखाउँछन्, आफ्नो राष्ट्रको लागि आफ्नो देशवासीको लागि चाहिँ एकदम प्राउड मुभमेन्ट दिन्छन् भन्दै गर्दाखेरि त्यस्तै नै भएको छ होइन। अब क्यानाडाले चाहिँ पहिलोपटक नै अब राउन्ड अफ 16 प्री क्वार्टर फाइनलमा चाहिँ होइन पुगेपछि चाहिँ एउटा इतिहास रचिसकेको छ।
सिस्टममा
अब यता दक्षिण अफ्रिकाको कुरा गर्ने हो भनेदेखि दक्षिण अफ्रिकाले त्यो गेममा चाहिँ अब बल पोजिसनको कुरा गर्ने हो भनेदेखि दक्षिण अफ्रिका नै केही राम्रो अवस्थामा देखिन्थ्यो। यद्यपि हामीले पहिल्यै सुरुवातदेखि नै भन्दै आइरहेका होइन, अब गेम जित्नको लागि त गोल नै चाहिने हो, बल पोजिसनमा मात्रै भएर हुँदैन भनेर भन्दाखेरि त्यो गोल चाहिँ क्यानाडाको तर्फबाट आएको छ र त्यो गोलसँगै क्यानाडाले एउटा नयाँ इतिहास पनि रचिसकेको छ। त्यही भएर अहिले चाहिँ सबभन्दा पहिला चाहिँ क्यानाडालाई हामीले बधाई शुभकामना दिनै पर्ने हुन्छ, आयोजक राष्ट्रले त्यो भएका कारण पनि होइन। अब आयोजक राष्ट्र भए पनि अब गेम त लस एन्जल्समा खेलेको हो, अब त्यति हुँदा पनि जे भए पनि एउटा आयोजक राष्ट्र चाहिँ पहिलो आयोजक राष्ट्र बनेको छ राउन्ड अफ 16मा पुग्ने होइन, प्री क्वार्टर फाइनलमा पुग्ने पहिलो राष्ट्र बनेको छ। अब त्यसपछिको आगामी चरण जे जस्तो भए पनि क्यानाडाले चाहिँ एउटा नयाँ इतिहास रचिसकेको हुँदाखेरि उसले सोचेअनुसारको यो विश्वकप चाहिँ उसको लागि अहिलेसम्म भइरहेको चाहिँ छ।
चाहेअनुसार भइरहेछ। सुरुमै अब तपाईँले अघि पनि कुरा गर्नुभयो, अन्तिममा आएर चाहिँ हिजो हामीले चाहिँ जुन अनुमान गरेका थियौँ, जसरी चाहिँ अब बढी नभए पनि 2-1 अथवा त्यो ढङ्गले नै आफ्नो चाहिँ जित दर्ता गराउँछ कि भन्ने जुन खालले चाहिँ हामीले भन्दै गर्दाखेरि चाहिँ अन्तिम समयमा त्यो पनि 90 मिनटसम्म नभएर इन्जुरी समयमा जुन चाहिँ समय थप गरियो, त्यसपछि जुन क्यानाडाका लागि स्टेफेनले चाहिँ गोल गरे त्यो नै निर्णायक चाहिँ बन्न पुग्यो।
त्यो गेममा चाहिँ त्यो उसको स्टेफनको लागि पनि त्यो गोल चाहिँ एउटा राष्ट्रको लागि एउटा प्राउड मुभमेन्ट दिने मुभमेन्ट चाहिँ बन्यो, हिरोइक आइकोनिक मुभमेन्ट चाहिँ उसको लागि पनि बन्यो। अब यसले यो गोलसँगै उसले अब आगामी दिनमा क्यानाडामा चाहिँ खासै त्यो फुटबल कल्चरै रहेनछ होइन, पछि यसको यो जितिसकेपछि विभिन्न माध्यमबाट हेरिरहँदाखेरि क्यानाडामा पनि फुटबल खेलिन्छ, तर त्यो फुटबल त्यही सीमिततामा मात्रै सीमित रहेछ कि। अब यो वर्ल्ड कपमा गरेको क्यानाडाको प्रदर्शनले चाहिँ अब आगामी दिनमा क्यानाडाको फुटबलमा पनि एउटा जुन तरिकाले त्यहाँ बास्केटबलको कल्चर डेभलप भइरहेको छ होइन, त्यही अनुसार नै अब चाहिँ क्यानाडामा फुटबलको पनि विकास डेभलपमेन्ट हुन्छ भनेर चाहिँ यसरी पनि व्याख्या विश्लेषण भइरहेको छ। त्यसले गर्दा पनि यो फिफाको विश्वकपको मञ्च चाहिँ त्यो खेल खेल्नको लागि मात्र होइन कि त्यो खेल खेलिसकेपछि आगामी दिनमा त्यो देशको त्यो कन्ट्रीको फुटबललाई कसरी चाहिँ त्यहाँको जनताले लिने अथवा त्यहाँको सरकार गभर्मेन्टले लिने भन्ने कुराको निर्कुल पनि यो फुटबलको विश्वकपको मञ्चले चाहिँ प्रदान गरिरहँदाखेरि साँच्चीकै यस्ता ठुल्ठुला मञ्चले चाहिँ आगामी दिन मञ्चले चाहिँ होइन अब विश्व फुटबलमा बल लागिरहेका फुटबलमा विश्व फुटबलमा चाहिँ आफ्नो राष्ट्रको लागि पनि चिनाउने केही प्रयास गरिरहेका राष्ट्रहरूलाई चाहिँ ठुलो राहत चाहिँ मिलेको जस्तो मलाई लाग्छ यो फिफाको।
अब यो त्यही भने अब फुटबलको फ्युचर चाहिँ त्यो देशका लागि कस्तो हुने र कस्तो बनाउने न्युक्लियल चाहिँ यो विश्वकपको यो मैदानमा आउँदै गर्दा क्यानाडाले जुन सफलता प्राप्त गर्यो प्री क्वार्टर फाइनलमा प्रवेश गर्दै गर्दा, त्यो एउटा देशको लागि र त्यो टिमको लागि र त्यो देशमा अब तपाईँले अघि नै भने जस्तो त्यहाँ चाहिँ फुटबलको यो किसिमले त्यति
हो, फुटबलभन्दा बढी चाहिँ त्यहाँ बास्केटबललाई चाहिँ बढी प्राथमिकता दिएर
प्राथमिकता दिने प्रायोरिटीमै नपर्ने खेल थियो होइन। अब त्यसपछि त्यो चाहिँ
प्रायोरिटीमा परे पनि त्यो लेभलको त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ जसरी चाहिँ हामीले यो वर्ल्ड कपलाई फुटबललाई चाहिँ होइन अब संसारभर खेलिने संसारकै सबभन्दा बढी प्रतिष्ठित अथवा त्यो लोकप्रिय खेलमा गनिरहँदाखेरि त्यो राष्ट्रको लागि चाहिँ त्यहाँ योभन्दा बढी रग्बीहरूदेखि लिएर होइन अब अन्य त्यो चाहिँ अलि प्रायोरिटीमा पर्ने, त्यसरी प्राथमिकतामा फ्यान बेस पनि त्यो भएको हिसाब भइरहँदाखेरि चाहिँ अब यो अहिलेको क्यानाडाको प्रदर्शनले अथवा पर्फर्मेन्सले जुन पर्फर्मेन्सबाट ऊ अहिले अब प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ, यसले गर्दाखेरि चाहिँ त्यहाँ अब बिस्तारै त्यहाँको अब लिगहरूदेखि लिएर होइन अब घरेलु लिगदेखि त्यहाँ हुने अन्य फुटबलको प्रतियोगिताहरूले पनि राम्रो एक्सपोजर चाहिँ पाउँछ भन्ने यसरी व्याख्या विश्लेषण मजाले भइरहेको चाहिँ पाएका छौँ।
लोकप्रिय अन्य खेलहरू भनौँ न अब होइन, अन्य
अब यसले यो वर्ल्ड कपले त्यो लेभलमा चाहिँ पुर्याइदिएको छ क्यानाडाको।
यो अब प्री क्वार्टर फाइनलमा प्रवेश गर्दै गर्दा इतिहास रच्नु सँगसँगै अब यो विषय त भइ नै हाल्यो। अब यो सँगै राउन्ड अफ 32 का खेलहरू हिजो त एउटा मात्र सम्पन्न भयो। हिजोकै तालिका अनुसार चाहिँ आज जुन 10:45 अर्को खेल हुँदैछ त्यसको बारेमा त हामीले हिजो पनि थोरै कुराकानी गरेका थियौँ ब्राजिल र जापानको विषयमा। ब्राजिलको खेलसँगै यो जापानको खेल भइरहँदा यो राउन्ड अफ 32 का खेलहरूमा अब जसले पराजय भोग्छ त्यसले त अब त्यो मैदान नै छोड्नुपर्ने यो वर्षका लागि र अबको 4 वर्ष कुर्नुपर्ने अवस्था हो। त्यस कारणले पनि यी खेलहरू ती टिम र देशहरूका लागि र समर्थकहरूका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ र मान्नु पनि पर्छ। किनभने अब समर्थन गरेको टोली अब यो चाहिँ राउन्ड अफ 32बाटै बाहिरिने हो कि भन्ने खालको भयो भने अब त्यो एउटा हारले नै अब घर फर्किनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा पनि एकदमै यी खेलहरू महत्त्वपूर्ण नै छन्, सबै खेलहरू सबै टिमहरूका लागि। जस्तो 10:45 चाहिँ जुन खेल हुँदैछ ब्राजिल र जापानको, हिजो हामीले थोरै कुराकानी गरेका थियौँ। यो ब्राजिलले योभन्दा समूह चरणमा भएर गरेका प्रदर्शन र ब्राजिलका योभन्दा विगतका प्रदर्शनहरू, जापानका खेलमा चाहिँ देखाएका प्रदर्शन लगायतका विषयमा पनि कुराकानी गरेका थियौँ। आज पनि यसको बारेमा थोरै कुराकानी गरौँ। त्यसपछि अन्य खेलहरू पनि छन्, दुईवटा अरू खेलहरू जर्मनी र पाराग्वे र नेदरल्यान्ड र मोरक्को बिचका खेलहरू पनि छन्, त्यो विषयमा पनि थोरै चर्चा गरौँला।
अब तपाईँले जोडिहाल्नुभयो भनिहाल्नुभयो होइन, जापान र ब्राजिल बिचको यो गेम चाहिँ धेरैले हार्टब्रेक हुन्छ भनेर हामीले हिजो नै भनिसकेको थियौँ। किनभने जुन विगत अथवा ब्राजिलको छ र जुन अहिले करेन्ट सिनारीमा चाहिँ जापानले आफ्नो पर्फर्मेन्स देखाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ कम्तीमा पनि यो दुई टोली चाहिँ यो यति चाँडो घर पक्कै पनि नफर्कियोस् भन्ने धेरैको अपेक्षा, त्यस्तो कामना त्यस्तो हुन्छ। हामीले हिजो भनिसकेका छौँ होइन, यो विश्वकप भन्ने बित्तिकै हामीले पहिल्यैदेखि भन्दै आइरहेको विश्वकप भन्ने बित्तिकै ब्राजिलको अटोमेटिकली हाम्रो दिमागले क्लिक गर्ने र अहिले चाहिँ जसरी यो जापानले यो वर्ल्ड कप लगायतको त्योभन्दा अघिदेखि नै यो पर्फर्मेन्स दिइरहेको छ, त्यसले गर्दा पनि जापानलाई पनि क्वार्टर फाइनलसम्म चाहिँ जाओस् भन्ने धेरै कामना भइरहेको र ब्राजिललाई पनि यति चाँडो नै कसले नै हिजो विरोधीले पनि चाहँदैन भनिरहँदाखेरि चाहिँ अब त्यो अनफर्चुनेटली नै यी दुई बिचको एकजना मात्र अब अघि बढ्नुपर्ने त्यस्तो सिनारियो बनेको छ होइन। त्यही भएर पनि अब एज ए एसियन हुँदा हामी एसियनहरूको लागि पनि जापान यति चाँडै घर फर्किरहँदाखेरि चाहिँ कतै न अथवा फर्किसकेको त छैन, त्यस्तो सम्भावना मात्रै कुरा गरिरहेको होइन। अब फर्किने हो त्यस्तो अवस्था आयो भने साँच्चैकै दुःखद एउटा पक्ष चाहिँ त्यो हुन्छ भनेदेखि अब ब्राजिल नै फर्किन पर्ने भयो भने पनि त्योभन्दा ठुलो अपसेट त के नै हुन्छ होला र होइन। अब ब्राजिल जस्तो देश 5 पटकको विश्व त्यो तारा जर्सीमा लगाइसकेको देश यति चाँडै राउन्ड अफ 32बाट नै घर फर्किन्छ भने त्योभन्दा धेरै यो विश्वकपमा त्यत्रो 4-4 वर्ष कुरेर ब्राजिलको त्यो गेम हेर्नको लागि यत्रो वर्ष कुरिन्छ होइन, त्यो कुरेर यति चाँडो घर फर्किने अवस्था बन्यो भने त सायद त्यो कसैलाई पनि स्वीकार्य हुँदैन, त्यो निकै दुःखद पक्ष नै हो। अब यो दुई बिचको विगतको कुरा गर्ने हो भनेदेखि यी दुई बिच चाहिँ अहिलेसम्म 10 पटक एकअर्कासँग प्रतिस्पर्धा गरिसकेको छ, जसमा चाहिँ ब्राजिल केही हाबी भएको त्यस्तो देखाउँछ कि होइन। अब 10 पटकमा ब्राजिलले 7 पटक त जिति नै सकेको छ, 3 पटक भने यता जापानले जितेको रहेछ। अब यिनीहरूको लास्ट टाइम भनेको 2025 को अक्टोबरमा रहेको थियो, किरिन च्यालेन्ज कप भनेर जापानले गर्ने रहेछ। त्यो कपमा चाहिँ ब्राजिल सहभागी भएको थियो, जसमा चाहिँ ब्राजिल त्यो गेममा चाहिँ ब्राजिल हारेको रहेछ कि 3-2 को रिजल्टले त्यो गेम चाहिँ जापानले आफ्नो हातमा कब्जा पारेको छ र त्यही जितको मोमेन्टमलाई र त्यही जितलाई नै त्यो आत्मसात गरेर चाहिँ होइन, जसरी पनि हामी जापान हाम्रो अगाडि ब्राजिल नै भए पनि होइन, हामीले जो कोहीलाई हराउन सक्छौँ भन्ने त्यो एउटा मोटिभेसन लिएर चाहिँ मैदानमा उत्रन्छ जस्तो मलाई लाग्छ भनेदेखि अब ब्राजिलको कुरा गर्ने भनेदेखि जसरी कार्लो एन्चेलोटीले चाहिँ ब्राजिललाई सम्हालिसकेपछि चाहिँ त्यो ब्राजिलको त्यो विशेष गरी भिनीको कुरा गर्दाखेरि चाहिँ भिनी कार्लोसको अन्डरमा भइसकेपछि भिनीको जुन पर्फर्मेन्स यो वर्ल्ड कपमा पनि देखिरहेको छ, उनले 4 गोल गरिसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि ब्राजिललाई फेभरेट त पक्कै पनि मानिन्छ। साथसाथै अब नेमार पनि मैदानमा उत्रने भइसकेपछि त्यो एउटा ठुलो नामको त्यो प्रेसराइज हुन्छ नि, नेमार खेल्ने भनिसकेपछि त्यसको प्रेसर पनि जापानलाई चाहिँ पारेर ब्राजिलले आफ्नो रणनीति अपनाउँछ जस्तो लाग्छ। अब let's see, हेरौँ होइन के हुन्छ, गेम हो। अब ब्राजिलले नै जित्छ भन्ने 100% पनि छैन। ब्राजिलले यसभन्दा अघि पनि धेरै धेरै ठुल्ठुलो जापानले यसभन्दा अघि पनि धेरै ठुल्ठुला अब स्पेन, जर्मन जस्ता राष्ट्रहरूलाई पनि अपसेट गरिसकेको अवस्थामा ब्राजिललाई पनि त्यो नगर्ला भन्न त सकिन्न। यद्यपि हेरौँ, यो गेम चाहिँ निकै रोमाञ्चकता त यो पैदा गरि नै हाल्छ होइन। त्यो हेर्न पनि निकै उत्साहित अथवा उत्सुक भएर चाहिँ मान्छेहरूले यो गेमलाई हेर्नेछ, लिनेछ भन्ने मलाई लाग्छ।
अब ब्राजिलकै कुरा गर्ने हो भने ब्राजिलले अहिलेसम्मका खेलहरू चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन चाहिँ गरेको छ उसका हरेक खेलहरूमा। जस्तो ब्राजिलको मिडफिल्डर फिल्ड होस् अथवा अग्रपन्थीमा त्यो खालको कमी चाहिँ देखिएको छैन अहिलेसम्मका खेलहरूलाई हेर्ने हो भने। त्यो सँगै ब्राजिलको तर मार्किनो र क्यासेमिरो जस्ता पाका खेलाडीहरूले पनि बलियो प्रतिद्वन्द्वी विरुद्ध कस्तो प्रदर्शन गर्छन् भन्ने एउटा चासोको त अहिले अघि बलिया पुराना पाका खेलाडीहरू हुँदै गर्दा तिनीहरूको प्रदर्शन कस्तो रहन्छ भन्ने चासोको त विषय बन्ने नै भयो। अब जापान विरुद्धको चाहिँ आगामी खेलहरूले उनीहरूको चाहिँ वास्तविक परीक्षण समेत गर्नेछ। तिनीहरूले देखाउने पर्फर्मेन्स अब राउन्ड अफ 32मा जाँदै गर्दाखेरि अबको चाहिँ त्यो खेलले चाहिँ यिनीहरूको परीक्षण मजाले गर्ने चाहिँ देखिन्छ।
यसमा थोरै अघिको डाटा सच्याइदिउँ। अहिले मैले 10वटा गेममा चाहिँ ब्राजिलले 7वटा जितेर 3वटा गेम जापानले जित्यो भन्दाखेरि चाहिँ 7वटा गेम ब्राजिलले जित्दाखेरि एउटा मात्रै गेम चाहिँ जापानले जितेको रहेछ, बाँकीका 2वटा गेम चाहिँ ड्र भएको रहेछ। त्यो एउटा मात्रै गेम भनेको त्यही लास्ट टाइम 2025को अक्टोबरमा खेलेको किरिन च्यालेन्ज कपमा चाहिँ जितेको रहेछ होइन, त्यसलाई सच्याइहालौँ। र यी दुई बिच अहिलेसम्म भएको गेममा चाहिँ ब्राजिलले 28 गोल गरिसकेको छ जापानको पोस्टमा भनेदेखि जापानले चाहिँ 8 गोल चाहिँ अहिलेसम्म ब्राजिलको पोस्टमा गरेको रहेछ।
अन्त अब हामीले ब्राजिल र जापानको कुराकानी गरिरहेका छौँ, त्यसको विगतलाई पनि तपाईँले कोट्याउनु भयो र सँगै चाहिँ तिनीहरूको भेट होइन, त्यसपछि चाहिँ जापानका विरुद्धमा चाहिँ ब्राजिलले गरेका गोलहरूका विषयमा पनि तपाईँले चाहिँ भन्दै गर्दाखेरि चाहिँ अब राउन्ड अफ 32मा यिनीहरूको भेट भइरहेको छ।
गोल स्कोरको।
यसमा चाहिँ अब हाबी हुने अथवा चाहिँ भोलि चाहिँ आज 10:45को खेल छ, त्यसमा चाहिँ कस्तो खालको नतिजा चाहिँ आउला अथवा तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ त्यो भेटहरूमा जसरी चाहिँ ब्राजिलले चाहिँ गोलको वर्षा नै गरेको चाहिँ देखिन्छ क्या, सरसर्ती हेर्ने सुन्ने हो र त्योलाई हेर्ने हो भने अब यो ढङ्गले चाहिँ आजको खेलको चाहिँ प्रेडिक्सनको कुरा पनि गरौँ न, के छ तपाईँको?
अब यो यसमा कुनै कुनै देशमा चाहिँ कुनै हाबी हुन्छ जस्तो त मलाई लाग्दैन होइन, यो निकै क्लोजमा जानेवाला गेम चाहिँ छ जस्तो मलाई लाग्छ। अब मन भारी बनाएरै भन्नुपर्छ होइन, अब हाम्रो नचाहँदा नचाहँदा पनि दुईवटा राष्ट्रमध्ये एउटा त बाहिरी नै पर्ने अवस्था बनिरहँदाखेरि अब ब्राजिलले चाहिँ जापानमाथि जित निकाल्दै अब कि प्री क्वार्टर फाइनलमा पुग्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर यो भनिरहँदाखेरि जापान यति चाँडो घर फर्किने अवस्था बनिरहँदाखेरि चाहिँ निकै दुःख चाहिँ लागेको छ होइन। अब तपाईँको मेरो प्रेडिक्सन यो हो, तपाईँको पनि सुनौँ न त के छ।
त्यही हो, अब ब्राजिलको हामीले हिजो पनि कुराकानी गर्दै गर्दाखेरि चाहिँ ब्राजिल केही अब त्यति प्रेसरमै भए पनि अब एक किसिमले त राउन्ड अफ 32मा जाँदै गर्दाखेरि दुवै टोली त्योभन्दा अघिल्लो चरण प्रवेश गर्नुपर्ने, प्री क्वार्टर फाइनलमा पुग्न सक्ने क्षमता र त्यो खालको चाहिँ आफ्नो मनोभावले नै जान्छन्। यस ढङ्गले त दुवै टोलीहरू एकअर्कालाई चाहिँ कसरी चाहिँ रोक्ने भन्ने त्यो खालको चाहिँ रणनीति बनाएरै मैदानमा जान्छन्। तर पनि ब्राजिल त्यति धेरै नभए पनि 2-1 अथवा त्यो सरह नै ब्राजिलले चाहिँ जित दर्ता गर्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
अब त्यस्तै गरी भोलि नै होइन 2:15 बजे चाहिँ अर्को एउटा भाइटल भनेको त्यो एकदम सबैले हेर्न रुचाइरहेको गेमहरू हुँदैछन्, जसमा चाहिँ जर्मनी र पाराग्वे बिच एकअर्काको राउन्ड अफ 16मा पुग्नको लागि यी दुई बिच प्रतिस्पर्धा हुँदैछ होइन। अब यो गेमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, यो गेमको नतिजा चाहिँ के होला होइन, अब जर्मनी पनि एउटा फुटबलको त पावर हाउसै हो होइन, त्यत्तिकै पावर हाउस नभएको भए त्यत्तिकै उसको जर्सीमा पनि 4वटा स्टार त पक्कै पनि हुन्थेन होला होइन। अब यस्तो अवस्थामा यो जर्मनी र पाराग्वेको बिचको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी लिनु भएको छ?
अब दोस्रो खेल जुन आजको तालिका अनुसार चाहिँ हुँदैछ, आजको तालिका अनुसार पहिलो गेम नै हो। अब हिजोको अब हामीले चाहिँ हेर्ने हो भने आजका लागि दोस्रो खेल चाहिँ जुन जर्मनी र पाराग्वे बीच हुँदैछ, यसले चाहिँ आफ्ना समूह चरणका खेलहरू चाहिँ खेल्दै गर्दा जुन खालको कुराकाओसँगको जित दर्ता गर्यो 7-1 को, यसले गर्दा चाहिँ यो एक किसिमले राम्रैसँग चाहिँ उसलाई चाहिँ हरायो क्या, एकदम निर्मम ढङ्गले चाहिँ ऊमाथि प्रस्तुत भयो। त्यसपछि चाहिँ जुन इक्वेडरसँग ऊ पराजित हुँदा उनी त्यो को रक्षापन्थीको कमजोरको अवस्थालाई चाहिँ त्यहाँ प्रष्ट चाहिँ देख्न सकिन्छ। र त्यो सँगै अब यो जर्मनी र पाराग्वे बिचको खेल जुन अब एकदमै अब प्रतिस्पर्धा नै होला भन्ने लाग्छ। नकआउटमा उनीहरूले चाहिँ आफ्नो डिफेन्समा सुधार नगरे यात्रा कठिन पनि होला जस्तो चाहिँ मलाई लाग्छ।
अब यो जर्मन तपाईँले यसको अब ग्रुप स्टेजमा भएको कुरा गरिहाल्नुभयो होइन, जर्मनले खेलेका 3वटा गेममा चाहिँ एउटामा हार, एउटामा जित र दुईटामा जित बेहोरे दर्ता गराएर चाहिँ अगाडि बढेको छ। अब तर जुन तरिकाले उसले इक्वेडरसँगको त्यो गेममा चाहिँ आफ्नो प्रदर्शन देखायो नि होइन, इक्वेडरलाई त हामीले एक किसिमले भन्ने हुन्थ्यो कि यो ग्रुप स्टेजबाट नै बाहिरिसकेको त्यो रूपमा लिएका थियौँ नि त होइन। अब त्यस्तो अवस्थामा इक्वेडरसँगको उसले त्यो निकालेको हारले चाहिँ कतै जर्मनीमाथि डाउट गर्न मिल्ने चाहिँ उसको डिफेन्समा केही डाउट पनि गर्नुपर्ने देखिएको छ। यद्यपि जर्मनको जुन विगत रहेको छ, अब जर्मनको त्यो एउटा फुटबलको हिस्ट्री बोकेको जर्मनलाई हेर र अब यो पाराग्वे बिचको कुरामा चाहिँ पाराग्वेको पनि अब अलिकति यो गेममा चाहिँ केही फिजिकल पनि हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ कि पाराग्वे अब हामीले पहिलेदेखि कुरा गर्दै आइरहेका छौँ, अब अलिकति साउथ अमेरिकनहरू चाहिँ केही फिजिकल गर्नको विशेष गरी यो चिली त यो वर्ल्ड कपमा छैन होइन, चिली, यो पाराग्वे, उरुग्वे जस्ता राष्ट्रहरू चाहिँ अलिकति फिजिकल भएर खेल्न चाहिँ बढी रुचाउने हुँदाखेरि चाहिँ यो गेममा अलिकति धेरै नै त्यो इन्टेन्ट पनि देख्न पाइन्छ। अनि अब यी दुईको विगतको कुरा गर्दाखेरि यिनीहरूबिच अहिलेसम्म 3 पटक चाहिँ होइन विश्व मञ्चमा चाहिँ भेट भइसकेको अवस्था रहेको छ, जसमा वर्ल्ड कपमा पनि यिनीहरू खेलिसकेका छन्। वर्ल्ड कपको क्वालिफायर उयो राउन्ड अफ 16मा ठ्याक्क अहिले राउन्ड अफ 32 छ होइन, योभन्दा अघि चाहिँ उनीहरू वर्ल्ड कपमा कति 2002 को वर्ल्ड कपमा चाहिँ राउन्ड अफ 16मा चाहिँ खेलेका रहेछन्, जसमा चाहिँ जर्मनीले पाराग्वेमाथि 1-0ले जित दर्ता गराएको थियो भनेदेखि अनि त्यसपछि पनि यिनीहरूबिच दुईवटा गेम भइसकेको छ, जसमा 1-3-3 गरेर लास्ट टाइम खेल्दाखेरि चाहिँ 3-3 को बराबरीमा खेलेको थियो भने त्योभन्दा अघि चाहिँ पाराग्वेले 2-0ले चाहिँ जित आफ्नो पक्षमा पारेको थियो। यसरी विगतलाई हेर्दाखेरि पाराग्वेलाई पनि त्यति कम आँक्न चाहिँ मिल्दैन होइन। अब यति भनिरहँदाखेरि तर धेरैको फेभरेट चाहिँ यसमा जर्मनी नै हुने हुँदाखेरि अब प्रेडिक्सन गर्नुपर्ने हो भनेदेखि जर्मनीले चाहिँ पाराग्वेमाथि जित निकाल्छ, तर त्यो जित सहज चाहिँ पक्कै पनि हुने छैन क्या जर्मनीलाई। यो गेम जर्मनीको पक्षमा मेरो अनुमान जर्मनीको पक्षमा गए पनि पाराग्वेले धेरै नै राम्रो फाइट दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्तिम खेल जुन छ नेदरल्यान्ड्स र मोरक्को बिचको, त्यो खेलका बारेमा पनि चर्चा गरौँ, जुन खेल 6:45मा सुरु हुँदैछ भोलि बिहान। त्यसमा अब ती दुई टोलीहरू राउन्ड अफ 32मा प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब जुन त्यो नेदरल्यान्ड्स छ एक किसिमले चाहिँ उत्साहित चाहिँ देखिन्छ। नेदरल्यान्ड्स अब कोडी गाप्को र ब्रायन ब्रोबीको लयले चाहिँ त्यो टोली एकदमै उत्साहित छ। कुनै पनि ठुलो स्टार भर पर्नुको साटो उनीहरूले सामूहिक खेलमा चाहिँ अहिले जोड दिइरहेको अवस्था पनि हो। अब एउटै खेलाडी अथवा कुनै एक खेलाडीले मात्रै जित दर्ता गराउन सफल हुन्छ भन्ने खोलीमा त्यो चाहिँ त्यसले चाहिँ विश्वास गरिरहेको चाहिँ अहिले अवस्था होइन। सामूहिकतामा चाहिँ त्यो अहिले चाहिँ खेलिरहेको छ। त्यसै जुन रक्षापन्थी छ त्यो पनि एकदमै सन्तुलन चाहिँ देखिन्छ र त्यो सँगै राउन्ड अफ 32मा चाहिँ मोरक्को जस्तो कठिन प्रतिद्वन्द्वी पाउनु उनीहरूका लागि पनि चुनौती चाहिँ हो एक किसिमले। अर्को चाहिँ अब राउन्ड अफ 32मा चाहिँ जसरी मोरक्को अब प्रदर्शन गर्छ र योभन्दा अगाडिका जसरी प्रदर्शन छन् त्यसका लागि त अब यी दुई टोली बिच अलि खेल रमाइलो रोचक चाहिँ हुने देखिन्छ।
अब नेदरल्यान्ड्सको कुरा गर्दै गर्दा नेदरल्यान्ड्स चाहिँ आफ्नो समूह एफमा र टपमा रहँदै फिनिस गर्यो होइन आफ्नो ग्रुप स्टेज। अनि यता मोरक्को चाहिँ आफ्नो ग्रुप सी ग्रुपमा थियो क्या अरे, सी ग्रुपबाट चाहिँ ऊ सेकेन्ड पोजिसनमा रहेर यो नकआउट चरणको लागि क्वालिफाई भएको होइन, क्वालिफाई भएको। अब यी दुई बिचको मोरक्कोको कुरा गर्दै गर्दा मोरक्को चाहिँ जब योभन्दा अघिल्लो कतार वर्ल्ड कपमा 2022मा भएको थियो होइन, त्यो वर्ल्ड कपमा चाहिँ पोर्चुगललाई जुन तरिकाबाट उसले हरायो होइन, जसरी पोर्चुगललाई चाहिँ अपसेट बनाएर यो ऊ आफ्नो अगाडि बढ्यो, त्यसले चाहिँ त्योबाट चाहिँ मोरक्कोको फुटबल 81 भनेको त्यसपछि मोरक्कोको फुटबललाई धेरैले हेर्न थालेको अथवा त्यसलाई फलो गर्न थालेको जस्तो मलाई लाग्छ होइन। अब र मोरक्कोको स्क्वाडमा पनि खेलाडीहरू त निकै राम्रा राम्रा अथवा प्रतिष्ठित खेलिरहेकैहरू खेलाडीहरू पनि छन् होइन, जसले गर्दा उसँग त्यो अनुभव पनि छ, त्यो बिग नेमको अपोनेन्ट टिमसँग त्यो बिग नेम छ भनेर त्यो एक किसिमको प्रेसराइज हुने त्यस्तो चाहिँ छैन। तर नेदरल्यान्ड्सले जुन तरिकाबाट फुटबल खेलिरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ मोरक्कोमाथि नेदरल्यान्ड हावी भनेको मतलब मोरक्कोलाई नेदरल्यान्ड्सले चाहिँ यही राउन्ड 32बाट नै घर पठाउँछ कि जस्तो चाहिँ मलाई लागेको छ होइन। अब नेदरल्यान्ड्सले समूह चरणमा देखाएको गेम पनि एक किसिमको त ट्युनिसियामाथि फर्स्ट गेम नै 5-1को त्यो जित निकाल्नु भनेको त चान्चुने कुरा थिएन नि त होइन। त्यसै गरी उसले ट्युनिसियालाई मात्रै नभइकन स्विडेन जस्तो राष्ट्रलाई पनि उसले चाहिँ अब राम्रै तरिकाले हरायो के भनेको स्विडेनलाई चाहिँ 5-1ले हराएको थियो भनेदेखि नेदरल्यान्ड्सले ट्युनिसियालाई चाहिँ कति 3-1ले चाहिँ हराएको थियो क्यारे होइन। हो, ट्युनिसियामाथि चाहिँ अन्तिम गेम थियो नि त, ट्युनिसियाको 3-1ले हराउँदाखेरि स्विजरल्यान्ड जस्तो गेमलाई राष्ट्रलाई चाहिँ 5-1ले चाहिँ हराएको थियो। त्यही भएर स्विडेन यो नेदरल्यान्ड्सको अहिले अलिकति धेरै नै त्यो के भन्छ त्यो पर्फर्मेन्स चाहिँ राम्रो हुँदै आएको छ र त्यही पर्फर्मेन्सलाई कन्टिन्युटी दिनको लागि चाहिँ यो मोरक्कोसँगको गेममा उसले दिलो ज्यान दिएर चाहिँ खेल्छ भन्ने मलाई लाग्छ र यो पटकको उसको राउन्ड 32बाट 16मा पुग्ने यात्रा चाहिँ उसले तय गर्छ जस्तो लाग्छ।
सम्भावना पनि बलियो छ। उसले विगतका खेलहरूलाई त्यो हेर्ने हो भने अब त्यति सहजै जित दर्ता नगरे पनि 1-0को भए पनि जित चाहिँ दर्ता गर्छ भन्ने चाहिँ अनुमान चाहिँ लगाउन सकियो यो खेलमा चाहिँ।
यिनीहरू बिच अहिलेसम्म पनि यिनीहरूको पनि विगतको कुरा गऱ्यो भने चाहिँ अहिलेसम्म 3 पटक चाहिँ यी दुई बिच होइन प्रतिस्पर्धा भइसकेको छ, जसमा नेदरल्यान्डको पक्षमा चाहिँ यो जित चाहिँ बढी गएको छ कि 3वटा गेममा नेदरल्यान्डले 2वटा चाहिँ जितिसकेको छ भने मोरक्कोले एउटा मात्र जित दर्ता गराइरहँदाखेरि अब प्रेडिक्सनको कुरामा अघि हामी दुवैले नेदरल्यान्डकोतिर गयौँ होइन। अब गोल अन्तरले पनि कुरा गर्दाखेरि अलिकति यो मोरक्कोको यो वर्ल्ड कपमा देखेको चाहिँ डिफेन्स चाहिँ खासै त्यो सोचेअनुसार नभइरहेको हो कि जस्तो पनि देखिएको छ के। अब त्यही भएर पनि यो मोरक्कोमाथि नेदरल्यान्ड्सले 3-1 अथवा 3-1, 3-1ले नै प्रेडिक्ट गरौँ, 3 चाहिँ नेदरल्यान्डले हानेर
अब मोरक्कोको साइबरी मात्रै एउटै चलेका चर्चित अति नै बने र त्यसले चाहिँ आफ्ना जति 11वटा खेलाडीहरू छन् त्योमा मात्रै भर पारेको छ।
अहिलेसम्म गोल।
अब त्यो बेन्चमा बसेका खेलाडीहरूका बारेमा चाहिँ त्यति भन्न सकिँदैन।
डिफेन्समा चाहिँ अब हाकिमी जस्ता अनुभवी र ठुल्ठुला लिग खेलिसकेका नै भए पनि अब फुटबल त एकजनाले मात्रै खेल्ने होइन, तर जसरी अहिले हाकिमीमाथि पनि अब फुटबलभन्दा बाहिर जाने भने अन्य फ्रान्समा त्यो के के केस लागिरहेको छ, त्यसले पनि अलिकति केही प्रभाव नपर्ला भन्न सकिँदैन होइन। त्यही भएर मोरक्कोमा चाहिँ 3-1ले नै नेदरल्यान्ड जित्छ कि भन्ने चाहिँ सामान्य अनुमान चाहिँ गर्न सकिन्छ। अब त्यो मिल्छ कि मिल्दैन त अब भोलि नै हेरौँला नि त।
यो त अब त्यो अब त्यसको खेलको प्रतीक्षा गरौँ र हामीले जुन अनुमान गऱ्यौँ त्यो चाहिँ कतिको चाहिँ मिल्छ भन्ने अबको खेलले नै देखाउनु छ। आज त हामीले अब हिजो एउटा खेल सम्पन्न भयो राउन्ड अफ 32को, त्यसपछि चाहिँ हिजोकै तालिका अनुसार आज बेलुका आज राति 10:45 बजेदेखि भोलि बिहान 6:45सम्म विभिन्न खेलहरू हुँदैछन्, त्यसको बारेमा जानकारी गरायौँ।
6:45।
त्योसँगै अब यी खेलहरूको बारेमा फेरि भोलिको यिनीहरूको प्रदर्शन र सँगै भोलिको तालिका अनुसार हुने खेलहरूको बारेमा जानकारी लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।